रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपाको सचिवालय बैठक पहिलो पटक पेरिस डाँडामा बस्दै मन्त्रीमण्डल पुनर्गठन र पार्टी व्यवस्थापनबारे छलफल जारी। सत्याग्रही डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बनेपछि अस्पताल भर्ना, डाक्टर केसीको मागमा सरकार उदासीन। बेलायतमा कोरोना संक्रमितले होम आइसोलेसनमा बस्नुपर्ने नियम तोडे 15 लाख रुपैयाँ भन्दा बढी जरिवाना तिर्नुपर्ने, कन्ट्याक्ट ट्रेसिङमा पर्नेलाई समेत अनिवार्य। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा चेन्नई सुपर किङ्सको विजय सुरुवात, आज दिल्ली र पन्जाब भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
पार्टीको आन्तरिक विवाद समाधान भएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अहिले बसिरहेको छ। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी जनवर्गीय संगठनको कार्यालयमा जारी बैठकमा भदौ 26 गते स्थायी कमिटी बैठकले गरेका निर्णय कार्यान्वयन, मन्त्रीपरिषद पुनर्गठन तथा पार्टी व्यवस्थापनबारे छलफल सुरु भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। पार्टी एकीकरणपछि नेकपाको सचिवालय बैठक पहिलो पटक पेरिस डाँडामा बसेको हो। बालुवाटार केन्द्रित रहँदै आएको बैठक कार्यकारी अधिकार पाएसँगै अध्यक्ष पुष्पकमल दाहालले पेरिस डाँडामा सार्नु भएको हो। सरकार र पार्टीले खेल्ने भूमिकासँगै स्थायी कमिटी बैठकले निर्दिष्ट गरेका विषय कार्यान्वयनको दिशामा आजको बैठक केन्द्रित रहेको वरिष्ठ नेता खनालले बताउनु भएको छ। कार्यकारी अध्यक्ष दाहालले पार्टी र सरकार बेग्ला बेग्लै संस्था हुन् भन्ने सन्देश प्रवाहका लागि पनि बैठक पेरिस डाँडामा बोलाएको नेताहरूले बताएका छन्। बैठकमा पार्टीको आगामी रणनीति र मुलुकको पछिल्लो अवस्थाको विषयमा पनि समीक्षा हुने खनालले बताउनुभयो। त्यस्तै रिक्त संवैधानिक निकायमा नियुक्ति तथा एकीकरणका बाँकी कामका विषयमा पनि सचिवालय बैठकमा प्रवेश पाउने नेताहरूले बताएका छन्। असोजभित्र पार्टी एकताका सम्पूर्ण काम सक्ने र एकता महाधिवेशनको तयारीमा लाग्ने सहमति अनुसार आजको बैठकले दिशानिर्देश गर्ने नेता खनालले बताउनुभयो।
प्रदेश 5 मा थप 96 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। रूपन्देहीमा 58, पाल्पामा 9, कपिलवस्तुमा 8, नवलपरासी पश्चिममा 7, बर्दियामा 6, प्युठानमा 4, बाँके र गुल्मीमा 2-2 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यो सँगै प्रदेशमा कोरोना संक्रमित हुनेको संख्या 9085 पुगेको छ। संक्रमित मध्ये 2339 जना उपचारका क्रममा छन्, जसमा 558 जना होम आइसोलेसनमा रहेका छन्। कोरोनाका कारण अहिलेसम्म 56 जनाले ज्यान गुमाएका छन्, 6688 जना निको भएका छन्। त्यस्तै गण्डकी प्रदेशमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा पोखरा महानगरपालिकाका 5 र माछापुच्छ्रे गाउँपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। माछापुच्छ्रे गाउँपालिका 3 का 57 वर्षीय पुरुषमा कन्ट्याक्ट ट्रेसिङका आधारमा कोरोना संक्रमण पुष्टि भएको हो भने अन्य संक्रमितहरू परीक्षणका लागि पुग्दा पुष्टि भएको निर्देशनालयले जनाएको छ।
चिकित्सक शिक्षामा सुधारको माग गर्दै 19औं सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसीलाई गैराती प्रहरीले जबरजस्ती उठाएर अस्पताल लगेको छ। करिब 10:45 बजे प्रहरीले उनलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेको डाक्टर केसीका सहयोगी स्थानीय युवा महेन्द्र कार्कीले बताउनुभयो। चन्दननाथ नगरपालिकाकी प्रमुख कान्तिका सिजुवालका अनुसार डाक्टर केसीको नियमित स्वास्थ्य निगरानी गरिरहेका चिकित्सकले हिजो दिउँसो अस्पताल लैजानुपर्ने सुझाव दिएका थिए, तर उहाँ अस्पताल नजाने अडानमा हुनुहुन्थ्यो। डाक्टर केसीले उठाएका माग सम्बोधन गर्न सरकारी तौरबाट कुनै पहल हुन सकिरहेको छैन। उल्टै प्रहरीले अपहरण शैलीमा डाक्टर केसीलाई अस्पतालमा जबरजस्ती लगेको भन्दै विरोध भएको छ। उहाँलाई चक्कर लाग्ने, मांसपेशी बाउडिने, मुटुको चालमा गडबडी हुने, छाती दुख्ने र सास फेर्न गाह्रो हुने समस्या देखिएको छ। पिसाबको मात्रामा कमी भएको र ब्लड प्रेसर क्रमिक रूपमा घट्दै गएको चिकित्सकले जनाएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायतका कार्यक्रमहरू तत्काल सञ्चालन गर्नुपर्ने सहितका मागहरू राखेर डाक्टर केसीले जुम्लामा सत्याग्रह सुरु गर्नुभएको हो।
राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यालय भैरहवाले सामान्य गहुँको तुलनामा जिङ्क र आइरनको मात्रा 25% धेरै भएका 3वटा नयाँ जातका गहुँ अनुसन्धान गरेको छ।
एनएल 1307, 1327 र 1369का 3 जातका गहुँ अनुसन्धान गरिएको गहुँबाली अनुसन्धानका वरिष्ठ वैज्ञानिक दीपक पाण्डेले बताउनुभयो। यी गहुँ सामान्य गहुँको तुलनामा स्वादिलो हुने, मानव स्वास्थ्यका लागि लाभदायक हुने र उत्पादकत्व समेत धेरै हुने पाण्डेले बताउनुभयो। अनुसन्धान गरिएका गहुँ कृषि मन्त्रालयमा रहेको राष्ट्रिय बिउ बिजन समितिमा सिफारिसका लागि ल्याइएको छ। समितिले स्वीकृति दिएर राजपत्रमा सूचना प्रकाशन गरेपछि कार्यान्वयनमा आउनेछ। तराई क्षेत्रमा यसै सिजनबाट प्रयोगमा ल्याउने राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यालयको तयारी छ। कार्यालयले अघिल्लो वर्ष भैरहवा लायन 4341 नामको नयाँ जातको गहुँ अनुसन्धान गरी प्रयोगमा ल्याएको थियो। 46 वर्षदेखि गहुँको जातीय प्रविधि स्रोत विकासमा अनुसन्धान गर्दै आएको कार्यालयले अहिलेसम्म 47 जातका गहुँ अनुसन्धान गरेको छ।
सिन्धुलीमा पशु चौपायाहरूमा लम्पी स्किन रोगको प्रकोप देखिन थालेको छ। सिन्धुलीको कमलामाई र दुधौली नगरपालिका तथा 3 पाटन र हरिहरपुर गढी गाउँपालिकाका गाई गोरु, भैँसी, बाख्रा लगायतका पशु चौपायामा लम्पी स्किन रोग देखिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। केन्द्रका अनुसार रोग लागेका पशुको शरीर, घाँटी, खुट्टामा गिर्खा आउने, ज्वरो आउने जस्ता समस्याहरू देखा पर्न थालेका छन्। दुधालु पशुमा समेत रोग देखा परेपछि किसान अहिले चिन्तित बनेका छन्। केन्द्रका वरिष्ठ पशु चिकित्सक गौरीमान श्रेष्ठका अनुसार दुधौली नगरपालिकाका 206वटा, कमलामाई नगरपालिकामा 26वटा, तीनपाटन गाउँपालिकामा 26वटा र हरिहरपुर गढी गाउँपालिकामा 7वटा पशुमा रोग देखा परेको छ।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी बैरेनी स्थित सडकबाट पेट्रोल बोक्ने ट्याङ्कर त्रिशुलीमा खसेको छ। हेटौँडाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2822 नम्बरको ट्याङ्कर करिब 100 मिटर तल नदीमा खसेसँगै तेल भर्ने भागमा आगलागी भएको थियो। ट्याङ्करमा आगलागी भएकाले उद्धारमा कठिनाई भएको गजुर स्थित इलाका प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। चालक सुरेश बोहरा र सहचालक अनिस राणा मगर हाम फालेर बाँच्न सफल भएको प्रहरीले जनाएको छ। घटनास्थलमा सशस्त्र प्रहरीका सहायक निरीक्षक रमेश रिजालको नेतृत्वमा 7 जना तथा नेपाली सेनाको गजुरीबाट मेजर रामकाजी कुमारको नेतृत्वमा 18 जना अग्नि नियन्त्रक टोली खटिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा कोभिड-19बाट संक्रमितहरू सेल्फ आइसोलेसनमा नबसे 15 लाख रुपैयाँसम्म जरिवाना हुने भएको छ। आगामी 28 तारिकबाट लागू हुने गरी ल्याइएको नयाँ कानून संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा पर्नेहरूमा समेत लागू हुने बीबीसीले जनाएको छ। नियम उल्लङ्घन गर्नेलाई 1000देखि 10,000 पाउन्डसम्मको जरिवाना गर्ने व्यवस्था गरिएको हो। कोरोना संक्रमणको प्रभावकारी रूपमा नियन्त्रणका लागि सो नियमको विकल्प नभएको प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। संक्रमण तीव्र गतिमा भएसँगै त्यहाँ कोरोनाको दोस्रो लहर सुरु भएको जनाएको छ। हिजो मात्रै 4422 जनामा संक्रमण पुष्टि हुँदा 27 जनाले ज्यान गुमाएका छन्। सेल्फ आइसोलेसन नबस्न दबाव दिने रोजगारदातालाई थप पेनाल्टी लगाइने बेलायती सरकारले जनाएको छ। आइसोलेसनमा बसेर घरबाटै काम गर्न नसक्नेलाई भने सरकारले 500 पाउन्ड उपलब्ध गराउने पनि बताएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा विजयी सुरुवात गरेको छ। युएमा गराती भएको उद्घाटन खेलमा मुम्बई इन्डियन्सलाई 5 विकेटले हराउँदै चेन्नईले 13औं संस्करणमा जितको खाता खोलेको हो। योसँगै चेन्नईले अघिल्लो सिजनको फाइनलमा भोगेको हारको बदला समेत लिएको छ। मुम्बईले दिएको 163 रनको चुनौती चेन्नईले 4 बल अगावै 5 विकेट गुमाएर भेटायो। कमजोर सुरुवात गरेको चेन्नईको जितमा अम्बाती रायडू र फाफ डुप्लेसिस नायक बने। 6 रन जोड्दा सुरुवाती 2 विकेट गुमाएको अवस्था सम्हाल्दै यी दुई ब्याट्सम्यानले तेस्रो विकेटका लागि शतकीय साझेदारी गर्दै टोलीको जितको आधार तयार पारेका थिए। रायडूले 71 र डुप्लेसिसले अभिजित 58 रन बनाउँदै चेन्नईलाई जित दिलाए। साम कुरानले 18 रन जोडे। मुम्बईका Trent Boult, James Pattinson, Jasprit Bumrah, Krunal Pandya र राहुल चहारले समान 1 विकेट लिए। यसअघि शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङमा उत्रिएको मुम्बईले 9 विकेट गुमाएर 162 रनको मध्यम योगफल तयार पारेको थियो। सौरभ तिवारीले सर्वाधिक 42 रन बनाएको मुम्बईको इनिङ्समा क्विन्टन डिककले 33 र कायरन पोलार्डले 18 रन बनाए। चेन्नईका लुङ्गी निग्दीले 3 तथा रविन्द्र जडेजा र दीपक चहारले समान 2 विकेट लिए। साम कुरान र पीयूष चावलाको नाममा समान 1 विकेट रह्यो। आइपिएल क्रिकेटमा आज नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलले लगातार दोस्रो जित निकालेको दिन म्यान्चेस्टर युनाइटेड पराजित भएको छ। वेस्ट ह्याम युनाइटेडलाई 2-1ले हराउँदै आर्सनलले सिजनको दोस्रो जित आत्मसात गरेको हो। घरेलु मैदानमा आर्सनललाई जिताउन अलेक्जेन्डर लाकाजेट र इडी केइटाले गोल गरे। वेस्ट ह्यामका मिचेल एन्टोनियोले सान्त्वना गोल गरेका थिए। 25औं मिनेटमा लाकाजेटको गोलमा अग्रता बनाएको आर्सनलले 45औं मिनेटमा गोल खाएको थियो। केइटाले 85औं मिनेटमा गोल गर्दै टोलीको जित निश्चित पारे। म्यान्चेस्टर युनाइटेड भने क्रिस्टल प्यालेससँग 3-1ले स्तब्ध भयो। क्रिस्टलको भने यो लगातार दोस्रो जित हो।
यस्तै जर्मन बुन्डेसलिगा फुटबलमा साबिक उपविजेता बोरुसिया डर्टमन्डले सुखद सुरुवात गरेको छ। सिजनको पहिलो खेलमा गैराती बोरुसिया मोन्चेन ग्लाडबाखलाई 3-0ले हराउँदै डर्टमन्डले शानदार सुरुवात गरेको हो। घरेलु मैदानमा उसलाई जिताउन अर्लिङ हाल्यान्डले 2 तथा जियोभानी रेइनाले 1 गोल गरेका थिए। खेलको 35औं मिनेटमा 17 वर्षीय रेइनाको गोलमा अग्रता बनाएको डर्टमन्डका लागि हाल्यान्डले दोस्रो हाफमा लगातार 2 गोल गरेका थिए। 54 मिनेटमा पेनाल्टीमा पहिलो गोल गरेका उनले 77औं मिनेटमा अर्को गोल गर्दै टोलीलाई सहज जित दिलाए। गैरातीका अन्य खेलहरूमा होफिनह्यामले कोलोनलाई 3-2ले, अक्सबर्गले युनियन बर्लिनलाई 3-1ले तथा हेर्था बर्लिनले वेडर ब्रेमेनलाई 4-1ले स्तब्ध पारे। स्टुटगार्ड फ्रेबर्गसँग 3-2ले स्तब्ध हुँदा फ्र्याङ्कफर्ट र आर्मेनिया बिलेफेल्डले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। बुन्डेसलिगामा आज विभिन्न दुई खेल हुँदैछन्। आज आरबी लाइप्जिङ र मेन्स तथा वोल्फबर्ग र बायर लिभरकुसेन प्रतिस्पर्धा गर्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।